विराटनगर 10 संसारीमाई स्थान स्थित एउटा सरकारी विद्यालय छ। आजभन्दा 63 वर्ष अगाडि स्थपना भएको विद्यालय परिसरमा प्रेम गर्ने जोडीदेखि लिएर राजनीतिक दलको भेला हुने थलो बन्दै आएको छ। विक्रमसम्म 2012 सालमा स्थपना भएको भानु मोरङ आधारभूत विद्यालयमा तपाईले भिडियोमा देखे जस्तै गतिविधि प्राय भइरहन्छन्। बिना घेरबार भएको विद्यालय परिसरमा दैनिकी जसो हुने भेला तथा जमघटले विद्यार्थीहरूको पढाइमा नकारात्मक असर पर्नु अब सामान्य नै बन्न पुगेको छ। विद्यालय बिहान 10 बजे खुल्छ। विद्यार्थीहरू मन्दिर परिसरको खाली जमिनमा उभिएर स्कुल प्रार्थना गरिरहेका भेटिन्छन्। विद्यालयमा जब पढाइ सुरु हुन्छ अनि राजनीतिक दल र तिनका भातृ संगठनहरूको माइकिङ सुरु हुन्छ। आजका साना नानी भोलिका कर्णधार भन्ने भनाइ नै छ, तर ती कलिला उमेरका विद्यार्थीहरूको भविष्य नै अन्धकार हुने गरी गैर जिम्मेवारी तरिकाले विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरिरहेका हुन्छन्। त्यति मात्र होइन, अधिकांश प्रेम गर्ने जोडीहरू पनि त्यहाँ भेटिन्छन्। विभिन्न भेला तथा समारोहले विद्यार्थीहरू बाहिरको माहौल हेर्न मन पराउँछन्। विद्यार्थीहरू पढ्न छोडेर बाहिरी माहौल हेर्न झ्यालबाट यसरी निहालिरहेका हुन्छन्। हेर्नुहोस् यो भिडियोमा। यसरी दैनिकी जसो हुने भेला तथा मन्दिर परिसरमा देखिएका गतिविधिले पढाइतिर भन्दा पनि बाहिरी माहौलतिर विद्यार्थीको मन तानिने गरेको विद्यालयमा कार्यरत शिक्षक शैलेन्द्र नेपाल बताउनुहुन्छ।
साना खालका बालबालिकाहरू पढाइभन्दा पनि मनोरञ्जन, गाना बजाना यता माइकतिर बढी आकर्षित हुन्छन्। उनीहरूलाई पढाइमा आकर्षित गराउनको लागि चाहिँ समस्या पर्छ। यो माइकिङले नारा जुलुस, विवाह भोज, पम्पलेट यस्तो नारा जुलुसतिर उनीहरू बढी आकर्षित हुँदाखेरि पढाइमा ध्यान कम दिने अनि शिक्षकले चाहिँ यता पढाइतिर ध्यान दिलाउनको लागि चाहिँ गाह्रो हुने यस्तो समस्यै हुन्छ। त्यसले गर्दा समस्या देखा पर्छ।
करिब 15 धुर जमिनमा रहेको विद्यालयको आफ्नो खेल मैदान छैन। विद्यार्थीहरू सधैँ विद्यालयभन्दा बाहिर मन्दिर परिसरको खाली जमिनमा खेल्नुपर्ने बाध्यता छ। हाल विद्यालयमा 150 जना विद्यार्थीहरू अध्ययनरत छन्। साना स्कुले बालबालिकालाई नकारात्मक हुने गरी यसरी राजनीतिक दलहरूले कार्यक्रम गरिरहँदा विद्यार्थीहरूलाई मात्र होइन, शिक्षक शिक्षिकाले समेत अप्ठ्यारो हुने गरेको विद्यालयका प्रधानाध्यापक सञ्जीव घिमिरेको भनाइ छ।
होइन, अब असर त तपाईँहरूले पनि देखिराख्नु भएको छ, असर त एकदमै असर छ नि त। अब यहाँ यत्रो माइक बजाइरहेका हुन्छन्, मान्छेको भिडभाड हुन्छ, हाम्रो खेल्ने प्ले ग्राउन्डै यही हो होइन, खेल्ने ठाउँ छैन, हाम्रो खेल्ने ठाउँै यही हो। अब यहाँ बसेपछि हामीले पढाएको कुरा पनि विद्यार्थीको ध्यान यतैतिर हुन्छ। अब हामीले पढाएको बुझ्ने कि विद्यार्थीले यताको ध्यान बुझ्ने होइन। त्यसो हुँदाखेरि हामीलाई यस्ता किसिमका कार्यक्रम यहाँ आयोजना गरिँदा हामीलाई पूर्ण रूपमा डिस्टर्ब चाहिँ हुन्छ,
यसरी दैनिकी गरिने यस्ता माहौल तथा गतिविधिले विद्यार्थीहरूको भविष्य अँध्यारोतिर त जाने नै भयो, तर यसको लागि आफूहरूसँग कुनै पनि विकल्प पनि नभएको स्वयं प्रधानाध्यापक घिमिरे बताउनुहुन्छ।
बच्चा बच्चीको पढाइमा ह्याम्पर हुन्छ होइन। सकेसम्म यो कार्यक्रम स्कुलको छेउमा नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने
यसको यो विकल्प केही छैन अरू?
यो त अब हामीले भन्न सक्दैनौँ, यो त अब राज्यले गर्नुपर्ने हो, महानगरले गर्ला होइन। महानगरसँग
तपाईँले पहल गर्नुभएको छैन यो हाम्रो क्लास यसरी नजिकै?
मैले यो विषयमा त अहिले मैले गरेको छैन, किनभने अब यो जमिन चाहिँ के छ भने मन्दिर र यतापट्टिको स्कुलको हो, यतापट्टिको मन्दिरको हो। अब मन्दिरको जमिन भएका कारणले मैले बोल्न सकेको छैन यो विषयमा।
अहिले संसारीमाई स्थान मन्दिर समिति र भानुकला केन्द्रबीच जमिनको बारेमा सर्वोच्च अदालतमा मुद्दा परेको छ। लामो समयदेखि अहिले मुद्दा विचाराधीन छ।
जमिनका बारेमा मुद्दा परेका कारण स्कुलले घेराबन्दी लगाउन नमिल्ने भएका कारण विद्यालयले कुनै पनि आफ्नो काम अगाडि बढाउन सकिरहेको छैन। राज्यले विद्यालयलाई शान्ति क्षेत्रको घोषणा गरेको भए तापनि विद्यालय आसपासमा त्यसरी होहल्ला गरिदिनाले विद्यार्थीको पढाइमा असर पर्ने र भोलिको दिनमा पनि ती साना बालबालिकाले पनि सिको गर्न सक्ने शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेश मास्केको ठम्याइ छ।
त्यो संसारीमाई स्थान त्यो चाहिँ भानु प्राथमिक विद्यालय, आधारभूत प्राथमिक विद्यालयको चाहिँ प्राङ्गणमा तपाईँको अब केटाकेटीको अगाडि चाहिँ अब तपाईँको चाहिँ बकाइदा मसालहरू बनाएर त्यहाँ चाहिँ भाटाहरू इत्यादिहरू चाहिँ काटेर चाहिँ त्यो मसालहरू बनाएर मसालहरू चाहिँ मतलब उ गर्दाखेरि साना साना चाहिँ विद्यार्थीहरूलाई साना साना चाहिँ मनस्थिति जो कलिलो चाहिँ दिमाग भएका चाहिँ बालबालिकाहरूको चाहिँ उसमा चाहिँ नकारात्मक असर पर्ने, नराम्रो चाहिँ मतलब त्यो सोच उनीहरूको दिमागमा आउने र भोलिको दिनमा चाहिँ हामीले चाहिँ कर्णधार भविष्यको चाहिँ यो कर्णधार हो भनेर चाहिँ जुन सोचको साथ सोच्छौँ त्यो नभएर चाहिँ गलत प्रविधिमा चाहिँ जान्छ कि जस्तो हामीलाई चाहिँ हामीले महसुस गर्न थालेका छौँ।
अधिकार पाए भन्दैमा अरूको पढ्ने अधिकार खोस्न भने कदापि मिल्दैन। विद्यालय जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक दलले आजैबाट गम्भीर भएर सोच्नुपर्ने बताउनुहुन्छ पुनः राजेश मास्के।
त्यसैले राजनैतिक दलहरूले चाहिँ अबको दिनहरूमा चाहिँ जुन उहाँहरूले चाहिँ एउटा घोषणा गर्नुभएको छ, जुन उहाँ संयुक्त चाहिँ एउटा दस्तखत गरेर चाहिँ एउटा चाहिँ शान्ति क्षेत्र चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ उहाँहरू चाहिँ लाग्नुभएको थियो, त्यसलाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्नु पर्यो। त्यो चिजलाई चाहिँ उहाँहरूले पालना गर्नु पर्यो। मैले के बोलेको थिएँ, मैले कहाँ के सही गरेको थिएँ भनेर चाहिँ त्यो राजनैतिक दलहरूले चाहिँ बुझिदिनु पर्यो।
भनिन्छ आजका साना विद्यार्थी भोलिका कर्णधार, तर यस्ता खालका गतिविधिले भोलिका कर्णधार त होइन, कतै अन्धकारतिर पो जाने हो कि? त्यसैले तपाईँ हामीले आजैबाट विद्यालय क्षेत्रमा गरिने यस्ता गतिविधि रोक्नु जरुरी देखिन्छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।